यही बाटो हुँदै चाहिँ उहाँहरू चाहिँ त्रिशुली जुन नदी छ त्यहाँ झोलुङ्गे पुल त्यहाँसम्म पुग्नु भएको रहेछ र त्यहाँ पुग्ने बेला चाहिँ यो बिच यो बाटोमा रहेको यो सानो होटेल, यो होटलमा चाहिँ उहाँहरू बस्नु भएको रहेछ र यहाँ केही खानु भएको रहेछ र केही गफहरू पनि यहाँ भएको रहेछ।
दुईजना आउनुभयो, उभिनु भयो यहाँ उसमा होइन। अनि मलाई ब्यागबाट झिकेर दुध दिनुभयो। अनि दुध दिएपछि यो तताइदिनु न दिदी भने मैले तताइदिएँ। उहाँ दुध तताएर दिएपछि अलिक तातो भनेर पानी माग्नुभयो। अनि पानी मागेपछि पानी लोटामा दिएँ। अनि उहाँले तातो भनेर त्यो लोटामा डुबाउँदै आफू चाख्दै फेरि डुबाउँदै अनि त्यो नानीलाई खानिदिनु भयो। नानीलाई खानिदिएपछि अनि उहाँलाई मैले सोधेँ तपाईँहरू कहाँबाट आउनुभयो भनेर। अनि थाङकोट भन्नुभयो। अनि कहाँ जान लाग्नु भयो र भन्दा यहाँ पारी भने पारी कसकोमा जान लाग्नु भयो हो भने अधिकारी भन्नुभयो। अनि अधिकारी त कोही पनि छैन यहाँ पारी, अधिकारी त कोही छैन भनेर भन्नु भन्दाखेरि नयाँ आउनुभयो हो, अनि नयाँ छ अहिले हामीले त चिन्दैन त कोही पनि भन्दा नयाँ आएर बस्नुभयो तपाईँहरूले चिन्नुहुन्न भन्नुभयो। यहाँ पानी परिरहेको रहेछ, हामी हिँड्ने बेलामा पानी परेको थिएन। अनि छाता पाउँदैन भन्दाखेरि छाता यहाँ वरिपरि पसल छैन, कि पारी जानुपर्छ कि माथिल्लो बजारमा जानुपर्छ भन्दाखेरि उहाँहरू जानुभयो। गाडीबाट कोही मान्छेहरू रोडबाट गएर पुल, नयाँ पुल छ यहाँ माथि, नयाँ पुलबाट चाहिँ बाइक झरेर बच्चाहरू त्यहाँ तिनजना छ भनेपछि बच्चा नि भयो नि त, तिनजना भएपछि बाइकै पऱ्यो भन्ने सोच भयो। पछि थाहा भएन। अनि पछि भाइहरू पुगेर त्यहाँ निकालेपछि चाहिँ हाम्रो घरमा दुध खाएको मान्छे भने चाहिँ बल्ल थाहा भयो हामीलाई।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म धादिङ जिल्लामा आएको छु र मैले अघिल्लो भिडियो यहीँबाट सार्वजनिक गरेको थिएँ, एउटा दुःखद भिडियो। धादिङको यो म बेनीघाट भन्ने ठाउँमा छु र यहाँ त्रिशुलीमा हाम फालेका थिए विनय लामिछाने र उनकी श्रीमती सहित दुई नाबालक सन्तानहरू, चारजना त्रिशुलीमा हाम फालेका थिए र चारजना मध्ये विनय लामिछाने जो बुवा हुनुहुन्छ उहाँ मात्र जीवितै उहाँलाई उद्धार गर्न सफल भएको छ भने बाँकी तिनजनाको भने यति बेला दुःखद निधन भएको छ। उहाँहरू मध्ये श्रीमती जो आमा भन्ने चाहिँ उहाँ चाहिँ फेला पर्नु भएको छ र बाँकी दुईजना नाबालकहरू चाहिँ फेला पर्नु भएको छैन र यहाँ प्रहरीले अथवा यहाँका गाउँलेहरूले पनि अब उहाँहरू सम्भवतः भेटिँदैन, मृत नै घोषित गर्दा पनि हुन्छ भन्ने जस्तो कुरा भइसकेको छ। त्यो कारणले गर्दा पनि दुईजना नाबालक सहित आमाको चाहिँ मृत्यु भएको एउटा दुःखद खबर छ। के कारण अब त्यहाँबाट हाम फाल्नु परेको थियो, उहाँहरू हाम फाल्नु भएको थियो भन्ने कुरा त अब विनयजीलाई नै थाहा होला। विनयजीसँग सोधपुछ गरेपछि ती कुराहरू आउला, त्यो अनुसन्धानको पाटो रह्यो। र यहाँनिर मैले तपाईँहरूमाझ एउटा पहिलो भिडियो पनि सार्वजनिक गरेको थिएँ र त्यो ठाउँ पनि देखाएको थिएँ कहाँबाट उहाँहरू हाम फाल्नु भएको थियो र कसरी उहाँहरूको उद्धार भएको थियो भन्ने त्योसम्म देखाएको थिएँ। र अहिले चाहिँ ठ्याक्कै त्यो घटना घट्न लगत्तै केही मिनेट अगाडि चाहिँ यही बाटो यहाँनिर तपाईँले देख्नु भएको छ, यतातिर क्यामेरा दिनु, यही बाटो हुँदै चाहिँ उहाँहरू चाहिँ त्रिशुली जुन नदी छ त्यहाँ झोलुङ्गे पुल त्यहाँसम्म पुग्नु भएको रहेछ र त्यहाँ पुग्ने बेला चाहिँ यो बिच यो बाटोमा रहेको यो सानो होटेल, यो होटलमा चाहिँ उहाँहरू बस्नु भएको रहेछ र यहाँ केही खानु भएको रहेछ र केही गफहरू पनि यहाँ भएको रहेछ। उहाँहरू झोलुङ्गे पुल जाने बेला यही होटलमा बस्नु भएको थियो र यही होटलमा बसेर केही गफहरू भएका थिए। र यो होटल सञ्चालक दिदी हुनुहुन्छ मसँग, उहाँसँग म थप कुराकानी गर्दैछु। उहाँहरू त्यहाँ झोलुङ्गे पुल जाने बेला के नियत बनाउनु भएको थियो अथवा कस्ता किसिमका कुराहरू भइरहेको थियो, उहाँहरू बिचको सम्बन्ध कस्तो थियो, विनय र उहाँको श्रीमती बिचको सम्बन्ध, उहाँहरू बिच केही मनमुटावहरू भइरहेको थियो, झगडा परिरहेको थियो या थिएन, के थियो त, के बुझ्नुभयो त उहाँले, ती कुराहरू म गर्दैछु। दिदीलाई स्वागत छ।
नमस्ते, अनिता श्रेष्ठ।
हजुरको नाम? यही होटलको सञ्चालक हुनुहुन्छ।
हजुर,
र अब यहाँबाट झोलुङ्गे पुल लगभग कति मिनटको बाटो हो यो?
त्यति मिनट छैन, एक मिनटमै पुगिन्छ।
एकै मिनटमा पुगिन्छ।
हजुर,
यहाँबाट उहाँ जाने बेला त्यो साँझको समयमा उहाँहरू यहाँ आउनुभयो, कति बजेको समय थियो?
5:15, 5 त्यस्तै थियो।
कतिजना हुनुहुन्थ्यो यति यहाँ आउने बेला?
चारजना, दुईवटा बच्चा अनि उनीहरू दुईजना।
दुईवटा बच्चा सहित अरू दुईजना हुनुहुन्थ्यो।
हजुर,
बच्चाहरू कति सानो हुनुहुन्थ्यो?
एउटा त्यस्तै 2 वर्ष, 2.5 वर्ष, एउटा 6-7 महिनाको थियो।
अनि यहाँ आउने बेला चाहिँ कस्तो उहाँहरूको अनुहार हेर्दाखेरि कस्तो देखिन्थ्यो? चम्किलो थियो अथवा कुनै निराश हुनुहुन्थ्यो, कुनै टेन्सनमा भए देखिन्थ्यो अथवा झगडा परेको अवस्था के थियो?
त्यस्तो हामीले केही याद गरेन होइन। हामी त भर्खर अब उठेको थियो, दिउँसो पानी परिरहेको सुतेर उठेको थियो। उहाँहरू दुईजना आउनुभयो, उभिनु भयो यहाँ उसमा होइन। अनि मलाई ब्यागबाट झिकेर दुध दिनुभयो। अनि दुध दिएपछि यो तताइदिनु न दिदी भने मैले तताइदिएँ। उहाँ टोइलेट जानुभयो। टोइलेट जानु अगाडि चाहिँ केटीले चाहिँ एउटा सानो बच्चा काखमा थियो, अर्को चाहिँ त्यही बेन्चमा बसे होइन। अनि बच्चा चाहिँ उहाँ बुढालाई, बुढा हुनुहुन्छ, बुढालाई दिनुभयो होइन, दिएर बच्चा समाइदिनु म टोयलेट जान्छु भन्नुभयो। अनि टोयलेट जानुभयो। अनि आएर अनि मैले त्यो दुध तताएर दिएँ। दुध तताएर दिएपछि अलिक तातो भनेर पानी माग्नुभयो। अनि पानी मागेपछि पानी लोटामा दिएँ। अनि उहाँले तातो भनेर त्यो लोटामा डुबाउँदै आफू चाख्दै फेरि डुबाउँदै अनि त्यो नानीलाई खानिदिनु भयो। नानीलाई खानिदिएपछि अनि उहाँलाई मैले सोधेँ तपाईँहरू कहाँबाट आउनुभयो भनेर, अनि थाङकोट भन्नुभयो। अनि कहाँ जान लाग्नु भयो र भन्दा यहाँ पारी भने, पारी कसकोमा जान लाग्नु भयो हो भने अधिकारी भन्नुभयो। अनि अधिकारी त कोही पनि छैन यहाँ पारी, अधिकारी त कोही छैन भनेर भन्नु भन्दाखेरि नयाँ आउनुभयो हो, अनि नयाँ छ अहिले हामीले त चिन्दैन त कोही पनि भन्दा नयाँ आएर बस्नुभयो तपाईँहरूले चिन्नुहुन्न भन्नुभयो। त्यत्तिकै जानु। अनि जाने बेलामा चाहिँ के भन्नुभयो भने यहाँ पानी परिरहेको रहेछ, हामी हिँड्ने बेलामा पानी परेको थिएन, अनि छाता पाउँदैन भन्दाखेरि छाता यहाँ वरिपरि पसल छैन, कि पारी जानुपर्छ कि माथिल्लो बजारमा जानुपर्छ भन्दाखेरि उहाँहरू जानुभयो। अनि त्यस लगातै भन्दाखेरि त्यसको आधा घन्टापछि हामी चिया खाने बेलामा उहाँको बहिनीले, एउटा बहिनीले बोलाएर मलाई के भन्यो भने दिदी मान्छे बगाएर अरे त्यहाँ भन्दाखेरि, अनि हामी जाँदाखेरि अनि तिनजना बगाएर लिएर गइरहने अलिक तलसम्म, किनभने साँझ साँझ परिसकेको थियो, अनि त्यस कारणले त्यति राम्रोसँग देखिन, एउटा टाउको जस्तो चाहिँ उहाँ तलसम्म देखिन्थ्यो। त्यसपछि हामी भाइ हामी जाँदाखेरि पुलबाट हामीले करायौँ, त्यहाँबाट जाऊ जाऊ भनेपछि अनि मेरो भाइ, मेरो ठुलोबुवाको कान्छो छोरीले काइक लिएर गयो। गएपछि त्यहाँ फेला परेपछि, फेला परेर उसले उहाँ राखिरह्यो होइन, त्यो छेउमा राखेपछि उसले बोलायो छिटो आइज छिटो आइज भनेपछि अनि मेरो आफ्नै कान्छो भाइ गयो फेरि। अनि गएपछि हामीले त त्यहाँ उनीहरू भनेर हामीले भनेको थिएन, किनकि हामीले चाहिँ कस्तो सोचाइ थियो भने गाडीबाट कोही मान्छेहरू रोडबाट गएर पुल, नयाँ पुल छ यहाँ माथि, नयाँ पुलबाट चाहिँ बाइक झरेर बच्चाहरू त्यहाँ तिनजना छ भनेपछि बच्चा नि भयो नि त, तिनजना भएपछि बाइकै पऱ्यो भन्ने सोच भयो। पछि थाहा भएन। अनि पछि भाइहरू पुगेर त्यहाँ निकालेपछि चाहिँ हाम्रो घरमा दुध खाएको मान्छे भने चाहिँ बल्ल थाहा भयो हामीलाई।
ए, तपाईँको भाइले चिन्नुभयो यहीँ दुध खाएर गएको मान्छे हो?
त्यो जब निस्किन त्यो विनय लामिछाने भन्नुहुन्छ नि, उहाँले नै भन्नुभयो अरे तपाईँहरू भर्खर हामी दुध खाएर आएको होइन भनेर मेरो भाइलाई भन्नुभयो अरे।
ऊ त होसमै निकाल्दाखेरि होसमै थियो अरे ऊ त।
होसमै थियो अरे। अनि
जस्तो अब यहाँ आउने बेला, सुरुमा यहाँ आउने बेला सिधै जाँदै हुनुहुन्थ्यो अथवा यहीँ पसौँ केही खाएर जाउँ भनेर भन्नुभयो के?
त्यस्तो केही पनि भन्नु भएन, त्यही स्त्रीबाट दुध मात्रै तताइदिनु, नानीलाई दुध खानिदिन पऱ्यो, मन तातो बनाइदिनु भन्ने त्यति मात्रै हो।
कति मिनट जति बस्नुभयो यहाँ?
यहाँ 15 मिनट 20 मिनट बस्नुभयो।
15-20 मिनट बस्नुभयो।
हजुर
अनि त्यो अन्तरालमा चाहिँ उहाँहरूको बिच जस्तो विनय र उहाँको श्रीमती जमुना रेग्मी बिच केही कुराकानी भएको कुराहरू सुन्नुभयो?
त्यो केही भएन, त्यस्तो केही भएन। उहाँ दाइ चाहिँ बसिरहनु भयो, दिदी चाहिँ उभिएरै बस्नुभयो। अझै मैले ब्यागमाथि त्यो बच्चा देखेर ब्यागमाथि राखेर बस्नु नि तपाईँ भन्दा बस्नु भएन। अर्को बच्चाले चाहिँ यस्तो कुकुरहरू देखेर दुईवटा डग रहेछ भनेर खेल्यो त्यो सानो बच्चाले, जुन 2 वर्ष 2.5 वर्ष भनेको थिएँ नि मैले, त्यो बच्चाले चाहिँ दुईवटा डग रहेछ यहाँ भनेर रमायो होइन। अनि अरू त्यस्तो कुदाउनुहरू त केही भएन, त्यो टोयलेट जाने बेलामा बच्चा समाइदिनु भने त्यति मात्रै हो।
तपाईँले बच्चा पनि समाइदिनु भयो
होइन, उहाँकै उसलाई श्रीमानलाई चाहिँ मेरो बच्चा समाइदिनु भने टोयलेट जानुभयो, अनि त्यति मात्रै।
ए श्रीमानलाई? जस्तो के लाग्छ तपाईँहरूलाई उहाँ यहाँबाट त्यो पुलसम्म त्रिशुलीसम्म जानुको कारण चाहिँ उहाँहरू मर्नकै लागि जानुभएको जस्तो लाग्छ कि अथवा केही बाइचान्स उहाँ गइसकेपछि उहाँहरूले नियत बनाउनु भयो जस्तो लाग्छ कि कस्तो? हेर्दाखेरि के मर्नै जान लाग्नु भएको थियो भन्ने जस्तो देखिन्थ्यो त?
त्यस्तो केही पनि थिएन। हामी चाहिँ अब भाइले गयो, भाइले जब फोन गरेर त्यहाँ निकालेपछि हाम्रै घरमा दुध खाने मान्छे रहेछ दिदी भन्दा चाहिँ हामी आफै दङ्गै पऱ्यो कि। त्यस्तो उनीहरूसँग त्यस्तो झगडा गरेर उनीहरू रिसारिस पनि थिएन कि। त्यो दाइ चाहिँ बोल्नु भएको थिएन, त्यो नानी लिने बेलामा समाइदिनु भयो। अनि त्यही अर्को बच्चाले चाहिँ त्यो दुईवटा डग भन्दाखेरि अँ है दुईवटा डग भन्नुभयो, त्यति मात्रै हो। अरू उनीहरूको त्यस्तो बोलचाल बढी त्यस्तो चाहिँ भएन।
आफन्तका जाने भनेर आउनुभएको थियो नि त उहाँले। त्यो सिरुन्डामा जुन अधिकारी भन्नुभएको थियो उहाँ जाने भन्ने कुरा भयो। उहाँ जाने कुरा भनेपछि अनि हामीले त्यो मर्न जाने भने त्यो नि सोचै भएन कि। अब आफन्त कहाँ जाने मान्छेलाई त अब कहाँ जान्ला भनेर हामीले सोच्नु पनि भएन, किनभने नयाँ मान्छे हामीले त खोज जस गर्नु पनि भएन।
हो नि, कोही आफन्तकैमा जान लाग्नु भएको छ कि भन्ने भयो, तर त्यहाँ अधिकारी भन्ने फेरि कोही पनि थिएन।
हजुर हजुर, थिएन, कोही पनि थिएन।
भनेपछि उहाँहरूले झुट बोल्नु भएको रहेछ। त्यो त्यहाँ चाहिँ अब आफ्नो आफन्तकोमा नगएर उहाँहरू मर्नकै लागि जानुभयो भन्ने कुरा पनि अलिकति यहाँनिर मैले बुझ्नमा सायद त्यसरी बुझ्न पनि सक्छु होला, किनभने
अनि त्यसरी बाटोबाट आउँदा आउँदै त कसरी मर्ने, त्यो मुडै चेन्ज त कसरी हुन्छ? त्यो केही घरमा केही उ भएर नै त्यस्तो भयो होला जस्तो लाग्छ क्या हामीलाई पनि।
पहिला नै घरमा त्यस्तो भयो भने
घरमै झगडा झै झगडा भएर आएर त्यो हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै त उसको मुडै चेन्ज भएर त कसरी मर्छ र?
अहिले आएर बुझ्दा चाहिँ होइन
आउनुभयो नि यहाँ, त्यतिखेरमा चाहिँ अब यहाँ त पक्कै पनि बस्नु भएको थियो, आफन्तहरूले यसो केही केही कुरा त सुनाउनु भयो होला। अब भनौँ न, अब टिचर भएको कोही के के भन्ने कुरा आयो।
उहाँहरूसँग सोच्दाखेरि त्यस्तो केही पनि थिएन अरे।
कलेजको टिचर ऊ अरे के।
कलेजको टिचर प्लस अनलाइन व्यापार गर्नुहुन्छ भने चाहिँ हामीले उहाँहरूले भन्नुभयो होइन, भर्खर चिया खाएर जानुभएको हो होइन।
विनयजीले आफैले स्वयं भन्नुभएको यहाँ
उहाँसँग त हाम्रो दोहोरो कुरै
अहिले
ए भएन होइन,
भएन।
भर्खर
जब
उहाँहरूको आफन्तहरूले भनेको कुरा।
आयो
माइती पक्षलाई हामीले यहाँ सोच्याएर जाँदाखेरि त दाइलाई मैले के भने दाइ के काम गर्नुहुन्थ्यो र भन्दाखेरि कलेज पढाउनुहुन्थ्यो, टिचर हो, प्लस अनलाइन व्यापार गर्छ पछि भनेर सुनेको छु, हामीले देखाएको चाहिँ छैन भन्नुभएको थियो कि। टिचर त अब टिचर नै भइहाल्यो होइन, तर अनलाइन व्यापार गर्नुहुन्छ भन्नुभएको थियो, त्यति मात्रै हो।
भनेपछि त्यो
माइती उहाँको कहाँनिर रहेछ?
माइती आदमघाट रे, घर चाहिँ थानकोट।
आदुङबाट पारिपट्टि त्यो
घर थानकोट, माइत चाहिँ आदमघाट भनाइ धादिङ नै हो।
आदमघाट
हजुर हो, धादिङ हो।
धादिङ हो। आदमघाट भन्दा ठ्याक्कै यहाँबाट धेरै छैन, गजुरीभन्दा अलिकति उता हो।
भनेपछि अब ती अबोध बालबालिका नाबालकहरू सहित उहाँहरू त्यसरी त्रिशुलीमा हाम फाल्नुभयो होइन।
20 किलोमिटर।
हजुर
अब आफ्नो ज्यान त उहाँको जो बुवा हुनुहुन्छ विनय भन्ने उहाँको ज्यान त बाँच्यो, तर अरू तीनजना चाहिँ मर्नुभयो, दुःखद निधन भयो उहाँहरूको।
हजुर
ती अबोध बालबालिकालाई देख्दाखेरि तपाईँले कस्तो देखिरहनु भएको थियो? अब ती कस्तो लागिरहेछ त त्यो एकदम सोचिरहँदा क्या, अब ती बालबालिकाहरूलाई कसरी पानीमा फाल्न सके होलान्? तिनी त आफै गएनन्, पक्कै पनि फालिएको उनीहरूलाई त पानीमा।
हजुर। अब के भन्ने, हामी त अब रातभरि सुतेकै छैन, निन्द्रा नै पाएको छैन। किनभने मलाई त कस्तो भइरह्यो भने त्यो बच्चा जब आमाले काखमा लिएर दुध खानिदिँदाखेरि मेरो कान्छो भाइ भित्र बसेर यसरी ताली पड्काउँदा ऊ हाँस्थ्यो होइन। त्यो अर्को सानो 22 महिना 2 वर्ष भनेको बच्चाले चाहिँ कुकुर देखेर ऊ एकदम रमाइरहेको थियो कि, त्यही कुरा सम्झेर चाहिँ अब बढी ऊ भइरह।
त्यही आँखामा झलझल देखाइरहेको छैन,
त्यही हो।
हामीलाई एकछिन देख्दा त यस्तो दुःख भइरहेछ, उनीहरूलाई त कस्तो माया नभएको होला हुन्छ।
उनीहरू चाहिँ कहाँसम्म आयो, उनीहरू त्यस्तै नै हुनु थियो भने बरु बच्चाहरू छोडिदिएर होइन, बबर बुढाबुढीले जानु थियो भने त्यस्तो बाध्यता थियो भने त्यो बच्चालाई किन त्यस्तो जन्म
हामी चाहिँ
त्यही छाडिदिएर।
दिएर किन लिएर गयो होला यस्तो पानीमा भन्ने सोच भयो क्या हामीलाई चाहिँ।
जस्तो यहाँबाट जाने बेला पनि तपाईँहरू कसो पानी परिरहेछ, छाता छैन भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो अरे त्यहाँहरूले।
गर्नुभयो। त्यही छाता कहाँ पाउँछ यहाँ भनेको थियो, यहाँ छैन कि माथिल्लो बजार जानुपर्छ। यस्तो बढी झमझम चाहिँ भएको थिएन, हल्का मिरमिर पर्न लाग्थ्यो पानी, अनि पारी पाउँछ भने चाहिँ जानुभयो उनीहरू।
अब फेरि मर्नकै लागि उहाँहरू त्यहाँ जानुभएको झोलङ्गे पुलतिर भने त अब यहाँबाट बच्चालाई दुध पनि किन खुवाउनु भयो होला र दुध खुवाउनै थियो भने तातो दुध फेरि किन खुवाउनु भयो, त दुध तताउन लगाउनु भयो भन्ने कुरा आयो होइन त।
त्यही त। हजुर हो,
त्यसको एकैछिनमै आधा घन्टामै त्यो घटना घट्यो होइन त,
आधा घन्टामै हो।
जानी जानी त मान्छेलाई मर्न त कसले पठाउँछ र होइन र?
हामीलाई थाहा भए त हामी सेकिहाल्थ्यौँ नि होइन, सबैजना हामी नसके नि सबैलाई बोलाउँथ्यौँ, समाउँथ्यौँ, त्यसरी त हामी जानी जानी त जानिदिन्थेन नि त। अब हामीलाई सोचै भएन त्यस्तो दुध तताएर त्यो बच्चालाई खानिदिनु छ, आखिर किन त मर्नलाई लिएर जान खानिदिनु, पेटभरि बनाएर त लिएर जानु थिएन होला नि, त्यस्तो हामीले सोच्नै सकेन कि।
उद्धार
हामीले चाहिँ कस्तो मात्रै लाग्यो भने गाडी एक्सिडेन्ट भयो, कतै गाडी एक्सिडेन्ट भएर कसैले थाहा पाएन, फुत्त कहिले काहीँ जान्छ नि त गाडीहरू होइन, त्यही केहीलाई टच नदिकन फुत्त गयो, कहाँबाट तिन तिनजना मान्छे बगाएर ल्यायो भन्ने सोच भयो। पछि भाइ जहाँ जुन ठाउँमा पुगेर त्यो मान्छे निकालेपछि चाहिँ भाइलाई थाहा भयो, मेरो कान्छो भाइलाई थाहा भयो नि त, यहीँ बसेर उसले बच्चा खेलाएको भएर अनि दिदी दिदी त्यो हामीले दुध खानिदिने मान्छे पो रहेछ भनेपछि अनि हामी दङ्गै पऱ्यौँ।
होइन।
घटना घटेको कतिखेर भनौँ न, त्यो कति समयपछि चाहिँ पहिला श्रीमान भेट्यो अथवा श्रीमती भेट्यो थाहा भयो हजुरलाई?
सँगै आउनुभयो यहाँ आउँदाखेरि हामीले यता
खोलामा जब हाम
निकाल्दा चाहिँ
खोलामा त
पहिला श्रीमान निकाले हो, पछि अनि श्रीमती चाहिँ मरिसकेको थियो निकाल्दाखेरि नै मरि।
त्यस निकालेको दाइले भन्ने अनुसार चाहिँ श्रीमानलाई निकाल्दाखेरि श्रीमानकै हातमा बुढी पनि थियो अरे भन्ने सुनेको थियो हामीले। किनभने हामी राति भइसकेको थियो, हामीले हेर्न जान त सकेनौँ, त्यहाँ एकदम गाह्रो छ
अलिक कस्तो गाह्रो ठाउँ छ कि त्यहाँ निकालेको नि धेरै गाह्रो ठाउँ छ बिचरा, त्यो भाइले धन्दा निकालेको।
अलिकति त्यहाँ।
जस्तो दिदी अब केही कुराहरू तपाईँले बुझ्ने कोसिस गर्नुभयो होला त, के कारण मऱ्यो होला नि यति चार चारजना एकैचोटि हाम के कारण फाल्यो होला नि होइन, अब भन्ने जस्तो केही बुझ्नुभयो दिदी तपाईँले? त्यो आफन्तीहरू उनीहरूको परिवारसँग केही बुझ्ने कोसिस गर्नुभयो?
उहाँहरूले केही भन्नु नै भएन। मैले त्यही त मैले सोधेँ पनि होइन, मसँग धेरै हिजो बेलुकादेखि मान्छे धेरै आउनुभयो, अब गाउँपालिकाको यहाँ पुलिस डिएसपीहरू सबै आउनुभयो। आएर सोद्धाखेरि मैले गाउँ उहाँहरूको माइती पक्ष मान्छे आएर सोद्धाखेरि मैले सोधेँ किन के कारणले चाहिँ तपाईँहरूले थाहा पाउनु भने हामीलाई थाहै छैन, अहिलेसम्म नराम्रो भन्ने थिएन, अब के भयो कसो भयो कसरी आयो भनेर भन्नुभयो, त्यति मात्रै हो, अरू केही कुरा नै गर्नु भएन।
हुन्छ दिदी, समयको लागि धन्यवाद।
हस् नमस्ते।
अब यस्तो गरौँ न त, यो त अब उतातिरको इन्टरभ्यूमा पनि खुलिहाल्छ धेरै कुराहरू।
जब हामीले त्यो मान्छे मरेको भनेर थाहा पाए, बगायो भनेर थाहा पाएपछि हामी यहाँबाट दक्कुर्दै गयौँ होइन। अनि पुलमा गएर हामी सबै हार गऱ्यौँ। अनि मैले 100मा डायल गरेँ, 100मा डायल गरेर मलाई बेनीहाट चौकीको नम्बर दिनुहोस् न भने। अनि किन र मलाई छिटो हतार छ दिनुहोस् भन्दाखेरि तपाईँ भर्खर फोन गर्नुभएको छ कसरी दिउँ भन्नुभयो। अनि मैले चाहिँ हाम्रो यहाँ गाडी पल्टेको जस्तो छ, मान्छेहरू बगाएर ल्यायो, मलाई चौकीमा खबर गर्नु छ भने। अनि उहाँले चाहिँ के भन्नुभयो भने मलाई एकैछिन ल म राखेर म तपाईँलाई फोन गरिहाल्छु भने। अनि हामी सबै हल्ला गर्दै गएर अनि मान्छे तल धेरै बोल्यो। अनि म एकदम बिरामी थिएँ, म बिरामी हुँदा पनि म कराएँ, मेरो दाइले चाहिँ मान्छे पठाइदिए, मान्छे पठाइदिए, सक्दिनँ भन्नुभयो एक्लैले। अनि मैले मेरो भाइ आउँथ्यो, नकरा नआती नआती भने। अनि मैले चाहिँ रिस उठेर मलाई के भने हाम्रो यहाँ नजिकै छ जुन घटना भएको नजिकै पुलिस चौकी पनि छ कि, अनि यत्रो हल्ला गर्दा पनि चौकीको मान्छे किन नआयो होला, त्यो नजिक बसेको के सार भयो र भनिदिएँ। त्यो भनेपछि अनि मैले फेरि मेरो ठुल्बाको छोरालाई फोन गरेर अनि पुलिस चौकीमा फोन गरिदियो, म यहाँ मान्छे बेपत्ता छ, के अरे एकजनाभन्दा निकाल्न सकेको छैन अरे भनेपछि अनि दाइले ल म गरिदिन्छु भन्नुभयो। अनि हामी ठ्याक्कै मान्छे निकालेर घर पनि आइपुग्ने, अनि पुलिस पनि आउनुभएछ। मेरो दिदीले अनि यता तल विश्वलटार स्कुल छ त्यहाँ होइन, स्कुलबाट मुनि जानु भनेपछि अनि जब त्यो घटना मान्छे निक्लेपछि अनि बल्ल पुलिस आउनुभयो कि। तर हामी चाहिँ के भन्छ नि, घटना भएको खबर पाउने बित्तिकै पुलिसहरू चाँडै आओस् भन्छौँ नि त, किन हाम्रो लागि त पुलिसहरू त सुरक्षाको लागि राखेको हो नि त। म चाहिँ त्यही भन्छु, हामी एउटा के अरे त्यो नागरिक भएको अब गाउँघरमा भएको सहयोग अब सकेसम्म हामी सहयोग नै गर्ने हो।
नागरिक भएको हिसाबले होइन त,
मान्छेलाई अब यस्तो आपद पर्दा पुलिस चौकीहरूको प्रहरीको काम हुने सहयोगको बेलामा चाहिने हो। त्यही भएर अनि मैले आज बिहान पनि आउनुभएको थियो होइन।
यति नजिकै चौकी छ होइन त?
हजुर, यहाँबाट यताको चाहिँ अलिक टाढै नै छ, तर जुन मान्छे बगाएको छ नि त्यहाँबाट चाहिँ नजिकै छ, बोलाएको पनि सुन्छ कि।
हजुर
अनि त्यही भएर उहाँले चाहिँ के भन्नुभयो भने मैले बिहान उहाँ आउनुभएको थियो बिहान सोध्न पनि, अनि मैले तपाईँ नरिसाउनु त मलाई उहाँ भने थाहा थिएन, अनि तपाईँ नरिसाउनु, हामी त्यत्रो हल्ला गर्दा पनि पुलिस नजिक भएर के गर्नु त आउनुपर्छ नि भने। अनि उहाँले चाहिँ के भन्नुभयो भने मान्छे पुलबाट हल्ला गरेको चाहिँ सुनेको थिएँ, तर अनि कहाँ के भने चाहिँ थाहा भएन, काइक लिएर निक्लेको थाहा भयो। अनि मैले बेनीघाट चौकीमा अनि फोन गरेँ, बाँदरे जानु भन्नुभयो क्या, किनभने यो ठाउँलाई चाहिँ बेनीघाट बाँदरे भन्छ।
हजुर,
अनि उहाँले भन्नु त भयो, तर भनेको सुन्ने बित्तिकै आउनु भएन क्या, त्यही हो।
त्यो एकदम दुःख लाग्यो त्यो कुरामा चाहिँ होइन।
त्यस हजुर दुःख त, तर त्यो
अलिक छिटो पुलिस प्रशासनहरू पुग्नुपर्छ त्यही कुराहरूमा, जहाँनिर घटना घट्छ त्यहाँ भन्नुहुन्छ।
छिटो अरू कुरामा मात्र छिटो भएन, जुन चाहिएको बेलामा पुलिसहरू सहयोग गर्न आउँदैन भने हामीलाई त्यो सुरक्षा के काम होइन, सुरक्षा त्यही भन्न चाहन्छु म चाहिँ।
नजिक भएर पनि आएन भन्ने।
हजुर हजुर।
हस् हस्, त्यहाँलाई बोलाइदिनु न।